यहाँले बहुदल आइसकेपछि विशेष गरी 2047 सालदेखि चाहिँ यो संस्थाले चाहिँ नेपाल आदिवासीकै पक्षमा चाहिँ काम गरिराखेको छ। तर पनि त्यो समुदाय के अलि चाहिँ भनौँ न आर्थिक रूपमा विपन्न के अलिकति अनएजुकेटेड भनौँ न, अहिले त त्यस्तो छैन, तैपनि अलिकति भनौँ न कम चाहिँ अध्ययन गर्न पाउने त्यस्तो समुदाय भनौँ न त्यो जनजातिभित्रका व्यक्तिहरूलाई त्यो पहुँचमा पुगाउनका लागि यहाँले गर्नुभएको योगदानको कुरा गरेको थिएँ मैले। यहाँले ठ्याक्कै के भनिदिनु भयो भने नेपाल सरकारले हामीलाई चाहिँ आर्थिक सहयोग पनि गरेको छैन भन्नुभयो होइन। नेपाल सरकारले मात्रै आर्थिक सहयोग गर्ने हो भने यो जनजाति महासङ्घले त के काम गर्ने त अनि? उनीहरूले चाहिँ मात्रै आर्थिक सहयोग गरेपछि गर्ने भन्ने हुन्छ र?
यस्तो सर, यो आदिवासी जनजातिलाई पैसा दिएर चाहिँ राखेको होइन, पैसा दिने कुरो भन्दा पनि लक्षित वर्ग भनेर चाहिँ एउटा क्याटेगोरी छुट्यायो,
त्यो अनुसारको बजेट विनियोजन भएन भन्ने यहाँको धारणा हो।
मेरो भनाइ त्यो हो। किनभने लक्षित वर्ग भनिसकेपछि त आदिवासी जनजाति भने धेरै साथीहरू छौँ त, 59 जातिभित्रका त सर हामीले चाहिँ गर्ने, हामी पनि गर्न सक्ने अप्ठ्यारो छ नि। 59 जातको चाहिँ एउटा संस्था बन्यो भने 59 सात जातिलाई चाहिँ हामी घर घर खोजेर गर्न त सक्ने अलि अवस्था गाह्रो हुन्छ। तर हामीले बारम्बार अहिले चाहिँ भनिराखेका छौँ कि सूचीकृत गर्नु पर्यो भन्ने अर्थ आदिवासीमा पनि आदिवासीभित्रका चाहिँ समिति गठन गरेर, जस्तै मानौँ हाम्रो चाहिँ लगभग चाहिँ 59 जातिले त सूचीकृत गरेर केन्द्रमा राखेको छ, त्यही केन्द्रको माथातमा प्रदेशमा हुनुपर्छ, त्यही चाहिँ जिल्लामा हुनुपर्छ, त्यही चाहिँ नगरमा हुनुपर्छ।